सरकारले दशैं तिहार र छठ पर्वलाई लक्षित गरी 16 स्थानमा बिहिबारबाट सुपथ मूल्य पसल सञ्चालन गरेको छ। सुपथ मूल्य पसल सञ्चालन आएसँगै त्यस्ता पसलहरूमा उपभोक्ताहरूको भिड बढ्न थालेको छ। सरकारले कोरोना प्रभावलाई मध्यनजर गरी अनलाइनबाट पनि सुपथ मूल्य पसलका सामग्री अर्डर गर्न सकिने व्यवस्था गरेको छ। सहकर्मी संगीता अधिकारीको स्थलगत रिपोर्ट।
दर्शकवृन्द, यतिखेर हामी खाद्य व्यवस्था तथा व्यापार कम्पनी आइपुगेका छौँ। सरकारले आजदेखि दशैं तिहार छठ पर्वको लक्षित गरी सहुलियत पसल सञ्चालनमा ल्याएको छ। यहाँ के के सामग्रीहरू सुपथ मूल्यमा पाइन्छन् र यहाँको व्यवस्था के कसरी अगाडि बढिरहेको छ, आज हामी त्यो दृश्य तपाईहरूलाई देखाउन गइरहेका छौँ।
बाहिर र यहाँ 10-15 रुपियाँको फरक छ। चिनीमा नि रेट कम छ, साबुनहरू सबै सहुलियत दरमै, नुन पनि 18 रुपियाँमा राम्रै रहेछ, सस्तै छ, ठिक छ। हामीलाई त चित्त बुझेर आयौँ।
तर यहाँबाट चाहिँ अहिलेसम्म नराम्रो भन्ने केही पनि छैन। अहिलेसम्म हामी यहाँ 8-10 वर्ष भयो यहाँबाट लगाएका छौँ। अब हिजो अस्तिको भन्दा आज केही सस्तो छ। हिजो अस्ति यहाँ 73 रुपियाँ किलो चिनी थियो, आज 70 दिएको छ, झन् घटाएको छ अरे। सायद सरकारलाई दिएर उहाँले प्रयोग गर्नुको होला, त मलाई थाहा भएन। तर यहाँको स्थिति राम्रो छ, यहाँ कहीँ पनि त्यस्तो केही पनि थाहा छैन अहिलेसम्म। 10-11 वर्ष हामी लिएर जान्छौँ, नभएको उहाँलाई टाइममा छैन भनिदिनुहुन्छ। अहिलेसम्म हामीलाई त्यस्तो नराम्रो केही पनि छैन। कसैले व्यक्तिगतमा भन्छ हामीलाई थाहा छैन, तर जे यहाँको समग्रमा हामी दोष उहाँलाई दिँदैनौँ।
यस सहुलियत मूल्यको चाहिँ पसल चाहिँ यस कम्पनीले चाहिँ सञ्चालनमा चाहिँ ल्याएको छ र यसमा चामलमा प्रति केजी रु 5 र यो कर्णालीको सिमीमा 10 रुपियाँ चाहिँ छुट चाहिँ हामीले चाहिँ प्रति किलोमा चाहिँ गरेका चाहिँ छौँ। सो अनुसार आज विधिवत रूपमा उद्घाटन चाहिँ भएर हाम्रो काम कारबाही अगाडि चाहिँ बढिरहेको छ। यहाँले देख्नु भएकै छ, हाम्रो स्टलमा चाहिँ तपाईँले निरीक्षण गरिसक्नु चाहिँ भएको चाहिँ छ। त्यसअनुसार हामी लागिरहेका छौँ। यो थापाथली चाहिँ मा रामसापत, प्रयाग पोखरी, लगनखेल र भक्तपुर गरेर चाहिँ हामीसँग 5 ठाउँबाट र रामसापत गरेर 5 ठाउँबाट चाहिँ हामीले चाहिँ स्टल चाहिँ खोलेर चाहिँ यो खाद्य वस्तुहरू चाहिँ हामीसँग भएका चिजबिजहरू चाहिँ उपलब्ध आम उपभोक्तालाई उपलब्ध गराइरहेका छौँ,
चिनी 70 रुपियाँ किलो रे, हामीले 4-4 किलो दिँदो रहेछ। अनि 4 किलो नुन, 4 किलो चिनी, अनि नुन चाहिँ 18 रुपियाँ किलो रे।
केजीको 85 होइन 90 छ। के अरे एउटा मात्र प्याकेट नुन लिँदाखेरि 25 लिन्छ भनेदेखि यहाँनिर 18 रुपियाँमा पाइँदैछ। राम्रै छ मूल्य चाहिँ नि, ठिकै हो, त्यही भएर यहाँसम्म आएर लिएको।
सेवा उपलब्ध गराइराखेका चाहिँ छौँ। हामी चाहिँ जनताको चाहिँ उपभोक्ताको घर दैलोमा चाहिँ पुगेर चाहिँ सेवा उपलब्ध चाहिँ गराउँछौँ। त्यसै गरेर चाहिँ अहिले चाहिँ हामीसँगबाट मोबाइलबाट पनि ट्रान्सफर चाहिँ आफ्नो पैसा चाहिँ गरेर एउटा विधिवत रूपमा हामी चाहिँ अब ट्राई गरिराखेका छौँ। अब उहाँहरूले चाहिँ पैसा चाहिँ अब ई पेमेन्ट चाहिँ गर्नुहुन्छ, हामीसँग चाहिँ त्यो रेकर्ड चाहिँ आउँछ, त्यो उसमा आइडी शाखामा चाहिँ आउँछ। हामी त्यो विवरण हेर्छौँ, त्यो विवरण हेरेर चाहिँ कुन कहाँको ग्राहकले चाहिँ हामीलाई चाहिँ माग गर्नु चाहिँ भएको छ त्यो लिस्ट हेरेर त्यो अनुसार हामी सामान तयार गरेर गाडीमा राख्छौँ र उहाँहरूको चाहिँ फोन सम्पर्क गरेर घर दैलोमा चाहिँ पुर्याउने गर्छौँ र अहिलेसम्म त्यो निर्वाध ढङ्गबाट त्यो सञ्चालन भएको स्थिति थियो।
सरकारले आजदेखि सुपथ मूल्य पसल सञ्चालनमा ल्याएसँगै उपत्यकाका काठमाडौँ उपत्यकामा सिंहदरबार, टेकु, सतुङ्गल, कालीमाटी त्यस्तै विभिन्न ठाउँहरूको यो पसल सञ्चालनमा ल्याएको छ भने अहिले आज मात्रै सञ्चालनमा भएको जडीबुटी त्यसैगरी खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा सञ्चालनमा छन्। क्यामेरा पर्सन केशव राज श्रेष्ठका साथमा सङ्गीता अधिकारी, काठमाडौँ।
सरकारले सर्वसाधारणलाई सुविधा र छुट दिने उद्देश्यले शुक्रबारबाट काठमाडौँ उपत्यकाका 11 स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा ल्यायो अनि उपत्यका बाहिर पनि यस्ता पसलहरू खुलेका छन्। तर चाडपर्वको विशेष छुट सहित खुलिएको भनिएका यी सुपथ पसल र सामान्य किराना पसलको खुद्रा मूल्यमा खासै फरक देखिँदैनन्।
चामलमा तपाईँको प्रति बोरामा कुनैमा 15 रुपियाँ, कुनैमा 20 रुपियाँ, कुनैमा 25 रुपियाँ छ भने चिनी तपाईँको प्रति केजी 70 रुपियाँको दरले बिक्री गरिरहेका छौँ र अनि नुन 18 रुपियाँको दरले। कालो दाल तपाईँको एसटिसी कालो दाल भनेर हामीले जुन बिक्री गर्छौँ त्यो एसटिसी ब्रान्डमै प्याकेजिङ हुन्छ। त्यसको अहिले 180 रुपियाँ पर्नेलाई 5 रुपियाँ कम गरेर 175 रुपियाँमा बिक्री गरिरहेका छौँ।
रातो दालमा तपाईँको मुसुरोको 95 पर्नेमा तपाईँको 5 रुपियाँ कम गरेर 90 रुपियाँमा सहुलियत रूप। सनफ्लावरको तेल चाहिँ तपाईँको हजुर 150 रुपियाँ प्रति लिटर थियो भने 3 रुपियाँ कम गरेर यसको पनि 147 रुपियाँमा उपलब्ध गरिरहेको छ। सेफ सनफ्लावर भन्छ, सेफ तेल सिजीको हो यो। सोयाबिन तेल चाहिँ 140मा 3 रुपियाँ कटौती गरेर 167 रुपियाँ गरिरहेको छौँ त्यो चाहिँ।
सनफ्लावर तेल 138 रुपियाँ, सोयाबिन तेल 128 रुपियाँ, तपाईँको चिनीको 68 भइहाल्यो। कालो दाल 80 रुपियाँ, रातो दाल 90 रुपियाँ, चना 100 रुपियाँ, चिउराको 65 रुपियाँ तराईवाला, जुन भक्तपुरतिर जुन पाउँछ लोकल चिउरा त्यसको 115-20।
सुपथ मूल्य पसल प्रति उपभोक्ताको पनि गुनासो छ। सरकारले सञ्चालन गरेका पसल पनि आफ्नो पहुँचभन्दा बाहिर रहेको उनीहरू बताउँछन्।
विज्ञापन गरे अनुसार चाहिँ नाम मात्रै सस्तो छ। चिनी अब तपाईँको चिनी 70 रुपियाँ मैले आफू अहिलेसम्म 70भन्दा बढी हालेकै छैन। अब नुन 18 रुपियाँ किनेर खाइरहेको छु, जुन मेन कुराहरू। अरू मैले त खासै के पनि भेटिनँ। अरू चाहिँ तेलहरूमा पनि मैले खासै केही भेटिनँ। मलाई त के पनि महसुस लागेन र म त किन्दैन, किन जानु पनि लाग्यो।
10-20 रुपियाँ सस्तो, 50 रुपियाँ सस्तो, अब त्यस्तै सामानमा ठिकै ठिकै लाग्यो मलाई। त्यति विधि त्यति सस्तो भनेर त्यति आइहाल्यो भनेर हो, त्यति सस्तो चाहिँ होइन।
10% छुट भनिएका सुपथ मूल्य पसलमा घिउमा प्रति केजी 50 रुपैयाँ छुटको व्यवस्था छ। यता अन्य सामानमा 2 देखि 10 रुपैयाँ भन्दा बढी छुट छैन। काठमाडौँमा 11 र काठमाडौँ बाहिर 35 स्थानमा खोलिएका सुपथ मूल्य पसल र अन्य पसलको मूल्यमा खासै अन्तर नहुँदा सरकारी राहत र सहुलियत कर्मकाण्ड।
सरकारले दशैं तिहार लक्षित सहुलियत पसलहरू सञ्चालन गरेको छ। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडिङले राजधानीका विभिन्न 10वटा स्थानमा र राजधानी बाहिरका मुख्य मुख्य सहरमा बिहिबारदेखि पसल सञ्चालन गरेको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले प्रदेश कार्यालय थापाथली, रामशाह पथ, नक्खु, सूर्यविनायक गरी 5वटा स्थानमा पसल सञ्चालन गरेको छ भने साल ट्रेडिङले सूर्यविनायक, जडीबुट्टी, सातदोबाटो, कालीमाटी गरी उपत्यकामा 5 स्थानमा र उपत्यका बाहिर गरी 35 स्थानमा खुल्ला गरेको छ। जसमध्ये कालीमाटीमा एकजना कर्मचारीमा कोभिड पोजिटिभ देखिएपछि अर्को सूचना नआएसम्मका लागि बिक्री वितरण बन्द गरेको छ। बजारलाई अनियन्त्रित हुन नदिन भन्दै सञ्चालित पसलमा दाल, चामल, चिनी, कर्णालीको सिमी लगायतका खाद्यान्न सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ।
अब यहाँसँग चाहिँ हामीसँग चामलका चाहिँ भेराइटी जस्तो चाहिँ आउँदाखेरि जार्नी चामल, मध्यम चामल, स्टिम रन्जित चामल, अब सोना त्यस्तो किसिमको चामल चाहिँ पाउँछ भने अब कर्णालीको सिमी दाल, रहरको चाहिँ दाल त्यसो किसिमको चाहिँ पाउँछ चाहिँ छ। र अब दुई चार दिनमै चाहिँ हामीले चाहिँ तेल र अरू अरू चाहिँ खाद्य वस्तुहरू पनि खरिद चाहिँ गरेर चाहिँ अलिकति सहज ढङ्गबाट गरेर नुन सुन र यो पिठो समेत चाहिँ बेच्ने तयारीमा चाहिँ लागिरहेका छौँ।
त्यस्तै साल ट्रेडिङले मोबाइल भ्यान मार्फत टोल टोलमा खाद्यान्न उपलब्ध गराइरहेको छ भने खाद्यले यस वर्षदेखि अनलाइन प्रणालीबाट बिक्री वितरण गरिरहेको छ। अहिले काठमाडौँ उपत्यका र सुर्खेतमा सुरु गरिएको अनलाइन प्रणाली बिस्तारै देशका सबै मुख्य सहरमा विस्तार गरिने खाद्य तथा व्यापार कम्पनी लिमिटेडले जनाएको छ। अनलाइन प्रणालीबाट न्यूनतम 2000 देखि अधिकतम 5000 रुपियाँसम्मको सामान अर्डर गर्न सकिने व्यवस्था छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ भरत रावल, काठमाडौँ।
त्यो काम गर्छ हजुरको। यो बोरान छ नि, यो एसएसपीको बोरान, बोरान हजुरहरूले तोरीमा हाल्नुहोस्, आलुमा हाल्नुहोस्, सब्जीमा हाल्नुहोस्, एक नम्बर छ। केपी भन्दा राम्रो काम गर्छ हजुरको। मूल्य।
सस्तो पाउँछ, सबभन्दा कुरा त्यो हो। अहिले चिनी हामीले बजारमा 90 रुपियाँ हाल्नुपर्छ, अब यहाँ 70 रुपियाँ भन्ने सुनेको छौँ होइन, तर अहिले पाइएन, भोलि आउला। त्यही भएर राम्रै छ, राम्रो छ। नुन लिएर गए, चिनी अलि पाइएन। अनि मैले बिउ बिजन लिएर गएको छु, साग तरकारी रोप्नुलाई होइन, काउली, बन्दा अनि चम्सो, मेथी लिएर जाँदैछु। अनि त्यही हो, सुलभ रेटमा पाइन्छ भने खुसी हुनु पर्यो नि।
Thank you.
2000 जतिको हाम्रो कारोबार भएको छ। अब चिनी अहिले बाटोमा छ, चिनी आउँदैछ। चिनी यहाँ आइपुगेपछि अलि यो कारोबार पनि वृद्धि हुन्छ। त्यो बाहेक हामीले यो सुपथ मूल्य पसलबाट चाहिँ चिउरा, त्यसपछि चामल अनि साबुन, सेनिटाइजर लगायत अरू खाद्यान्नहरू पनि हामीले बिक्री वितरण गर्छौँ। र स्थानीय उपभोक्ता कि जसले उत्पादन गर्नुहुन्छ उहाँहरूले पनि यहाँ ल्याएर बिक्री वितरण गर्न चाहनुहुन्छ भने उहाँहरूलाई पनि हामी स्वागत गर्छौँ। जसले गर्दाखेरि जब के आफूले उत्पादन गरेका वस्तुहरू बजार पाइएन, हामीले ठाउँ पाइएन भन्ने उहाँहरूको जुन एउटा गुनासो छ त्यसलाई पनि हामीले सम्बोधन गर्ने चाहिँ यसपालि विचार गरेका छौँ।
चाडपर्वमा अलिकता बजारहरूमा अलिकता कृत्रिम मूल्य अभाव हुने, कृत्रिम अभाव देखाएर मूल्य वृद्धि गर्ने जसो प्राय प्रक्रिया देखिन्छ। त्यसलाई नियन्त्रण गर्नलाई पनि सरकारले पनि जस्तो साल्टेडिङमा जस्तै नेपाल खाद्य संस्थानबाट पनि आफ्ना उपज जति छन् खाद्य वस्तुहरू तिनीहरूलाई सहुलियत दरमा बजारमा जाओस् र जसले गर्दा बजारको मूल्य वृद्धिहरूमा नआओस्, कृत्रिम अभाव नहोस्, त्यो सम्बोधन गर्नलाई पनि अहिले हामीलाई सहुलियत मूल्यको लागि भनेर करिब 1200 क्विन्टल हामीलाई अहिले स्वीकृत भएर आएको छ र आवश्यकता भयो त्योमा थप पनि गर्न सकिन्छ। त्यो खास भूमिका के छ भने यहाँ सामान बजारमा अभाव नहुनुको लागि हामीसँग अहिले पर्याप्त मात्रामा स्टक छ चामल जति पनि छ, त्यसले गर्दाखेरि जहाँसम्म जान्छ यहाँको लागि अभावहरू हामी हुन दिनेछौँ।
यस वर्षको दशैंमा चाहिँ विगतमा वर्षहरू जस्तो एकीकृत रूपमा चाहिँ हामीले सहुलियत मूल्यको पसल सञ्चालन गर्न असमर्थ नै रह्यौँ। यसको मुख्य कारण भनेको चाहिँ यो हाल विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को पेन्डेमिक नै हो र जति धेरै स्टलहरू भयो त्यति नै मान्छेको भिडभाड हुने र सङ्क्रमणको जोखिम पनि हुने भएको हुनाले यसपालि चाहिँ हामीले आफ्नो आफ्नै आउटलेटहरूबाट चाहिँ बिक्री प्रबन्ध मिलाएका हौँ। तथापि एउटा संस्थाको बिक्री केन्द्रमा चाहिँ अन्य संस्थाहरूको प्रडक्टहरूलाई पनि राख्ने गरी हामीले व्यवस्था चाहिँ मिलाएका छौँ। यसपालिको दशैंमा चाहिँ हामीले विभिन्न प्रकारका चामलहरू, कर्णालीको सिमी, त्यसपछि दाल, चिनी, नुन जस्ता चिजहरूको चाहिँ बिक्री वितरण गरिरहेका छौँ होइन। जसमध्ये चामलमा चाहिँ प्रति केजी 5 रुपियाँ छुट दिने व्यवस्था मिलाएका छौँ भने कर्णालीको सिमीको लागि प्रति केजी 10 रुपियाँको छुट व्यवस्था गरिएको छ। त्यसै गरी दालमा प्रति केजी 5 रुपियाँको चाहिँ छुट व्यवस्था गरेका छौँ र मासुजन्य पदार्थको बिक्रीमा चाहिँ हामीले प्रति केजी 10 रुपियाँको छुटको चाहिँ व्यवस्था मिलाएका छौँ।
सरकारले दशैं तिहार र छठ पर्वलाई लक्षित गरी 16 स्थानमा बिहिबारबाट सुपथ मूल्य पसल सञ्चालन गरेको छ। सुपथ मूल्य पसल सञ्चालन आएसँगै त्यस्ता पसलहरूमा उपभोक्ताहरूको भिड बढ्न थालेको छ। सरकारले कोरोना प्रभावलाई मध्यनजर गरी अनलाइनबाट पनि सुपथ मूल्य पसलका सामग्री अर्डर गर्न सकिने व्यवस्था गरेको छ। सहकर्मी संगीता अधिकारीको स्थलगत रिपोर्ट।
दर्शकवृन्द, यतिखेर हामी खाद्य व्यवस्था तथा व्यापार कम्पनी आइपुगेका छौँ। सरकारले आजदेखि दशैं तिहार छठ पर्वको लक्षित गरी सहुलियत पसल सञ्चालनमा ल्याएको छ। यहाँ के के सामग्रीहरू सुपथ मूल्यमा पाइन्छन् र यहाँको व्यवस्था के कसरी अगाडि बढिरहेको छ, आज हामी त्यो दृश्य तपाईहरूलाई देखाउन गइरहेका छौँ।
बाहिर र यहाँ 10-15 रुपियाँको फरक छ। चिनीमा नि रेट कम छ, साबुनहरू सबै सहुलियत दरमै, नुन पनि 18 रुपियाँमा राम्रै रहेछ, सस्तै छ, ठिक छ। हामीलाई त चित्त बुझेर आयौँ।
तर यहाँबाट चाहिँ अहिलेसम्म नराम्रो भन्ने केही पनि छैन। अहिलेसम्म हामी यहाँ 8-10 वर्ष भयो यहाँबाट लगाएका छौँ। अब हिजो अस्तिको भन्दा आज केही सस्तो छ। हिजो अस्ति यहाँ 73 रुपियाँ किलो चिनी थियो, आज 70 दिएको छ, झन् घटाएको छ अरे। सायद सरकारलाई दिएर उहाँले प्रयोग गर्नुको होला त मलाई थाहा भएन, तर यहाँको स्थिति राम्रो छ। यहाँ कहीँ पनि त्यस्तो केही पनि थाहा छैन अहिलेसम्म। 10-11 वर्ष हामी लिएर जान्छौँ, नभएको उहाँलाई टाइममा छैन भनिदिनुहुन्छ। अहिलेसम्म हामीलाई त्यस्तो नराम्रो केही पनि छैन। कसैले व्यक्तिगतमा भन्छ हामीलाई थाहा छैन, तर यहाँको समग्रमा हामी दोष उहाँलाई दिँदैनौँ।
सहुलियत मूल्यको चाहिँ पसल चाहिँ यस कम्पनीले चाहिँ सञ्चालनमा चाहिँ ल्याएको छ र यसमा चामलमा प्रति केजी रु 5 र यो कर्णालीको सिमीमा 10 रुपियाँ चाहिँ छुट चाहिँ हामीले चाहिँ प्रति किलोमा चाहिँ गरेका चाहिँ छौँ। सो अनुसार आज विधिवत रूपमा उद्घाटन चाहिँ भएर हाम्रो काम कारबाही अगाडि चाहिँ बढिरहेको छ। यहाँहरूले देख्नु भएकै छ, हाम्रो स्टलमा चाहिँ तपाईँले निरीक्षण गरिसक्नु चाहिँ भएको चाहिँ छ। त्यसअनुसार हामी लागिरहेका छौँ। यो थापाथली चाहिँ मा रामसापत, प्रयाग पोखरी, लगनखेल र भक्तपुर गरेर चाहिँ हामीसँग 5 ठाउँबाट र रामसापत गरेर 5 ठाउँबाट चाहिँ हामीले चाहिँ स्टल चाहिँ खोलेर चाहिँ यो खाद्य वस्तुहरू चाहिँ हामीसँग भएका चिजबिजहरू चाहिँ उपलब्ध आम उपभोक्तालाई उपलब्ध गराइरहेका छौँ,
चिनी 70 रुपियाँ किलो रे, हामीले 4-4 किलो दिँदो रहेछ। अनि 4 किलो नुन, 4 किलो चिनी, अनि नुन चाहिँ 18 रुपियाँ किलो रे।
केजीको 85 होइन 90 छ। के अरे एउटा मात्र प्याकेट नुन लिँदाखेरि 25 लिन्छ भनेदेखि यहाँनिर 18 रुपियाँमा पाइँदैछ। राम्रै छ मूल्य चाहिँ नि, ठिकै हो, त्यही भएर यहाँसम्म आएर लिएको।
सेवा उपलब्ध गराइराखेका चाहिँ छौँ। हामी चाहिँ जनताको चाहिँ उपभोक्ताको घर दैलोमा चाहिँ पुगेर चाहिँ सेवा उपलब्ध चाहिँ गराउँछौँ। त्यसै गरेर चाहिँ अहिले चाहिँ हामीसँगबाट मोबाइलबाट पनि ट्रान्सफर चाहिँ आफ्नो पैसा चाहिँ गरेर एउटा विधिवत रूपमा हामी चाहिँ अब ट्राई गरिराखेका छौँ। अब उहाँहरूले चाहिँ पैसा चाहिँ अब ई पेमेन्ट चाहिँ गर्नुहुन्छ, हामीसँग चाहिँ त्यो रेकर्ड चाहिँ आउँछ, त्यो उसमा आइडी शाखामा चाहिँ आउँछ। हामी त्यो विवरण हेर्छौँ, त्यो विवरण हेरेर चाहिँ कुन कहाँको ग्राहकले चाहिँ हामीलाई चाहिँ माग गर्नु चाहिँ भएको छ त्यो लिस्ट हेरेर त्यो अनुसार हामी सामान तयार गरेर गाडीमा राख्छौँ र उहाँहरूको चाहिँ फोन सम्पर्क गरेर घर दैलोमा चाहिँ पुर्याउने गर्छौँ र अहिलेसम्म त्यो निर्वाध ढङ्गबाट त्यो सञ्चालन भएको स्थिति थियो।
सरकारले आजदेखि सुपथ मूल्य पसल सञ्चालनमा ल्याएसँगै उपत्यकाका काठमाडौँ उपत्यकामा सिंहदरबार, टेकु, सतुङ्गल, कालीमाटी त्यस्तै विभिन्न ठाउँहरूको यो पसल सञ्चालनमा ल्याएको छ भने अहिले आज मात्रै सञ्चालनमा भएको जडीबुटी त्यसैगरी खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा सञ्चालनमा छन्। क्यामेरा पर्सन केशव राज श्रेष्ठका साथमा सङ्गीता अधिकारी, काठमाडौँ।